हामीले जीवनलाई सार्थक बनाउनको लागि सुरुदेखि नै हाम्रो अध्यक्षज्यू हामीले निरन्तर भन्दै आएछौँ, जति दिन हामी काम गर्छौँ कुनै सेवा सुविधा केही नलिई गर्छौँ र भोलि पर्सि यो जीवन समाप्त भएपछि पनि महादेवले आउने भैँसीमा हाम्रा कुकर्महरू बोक्न नपाओस् भनेर चाहिँ वास्तवमा आध्यात्मिक मान्छे हौँ, यो हिसाबले काम गर्दैछौँ। र विशेष गरी विष्णु कुमार नेमाङज्यू र विभिन्न लामो समय कार्यालय प्रमुख, कति दुःख घरि ताप्लेजुङ, घरि वारी जमुना, घरि पारी जमुना, दुःख पार गाली खाएर कुदियो दुःख गरियो है, उहाँले गर्दै हुनुहुन्छ र हाम्रो सधैँ साथ रहनेछ। को कहाँ पुग्छौँ थाहा छैन। राजनीतिक तवरको नियुक्ति भए पनि हामीले समाजको लागि, नयाँ सन्ततिको लागि, खेलकुदको लागि, अध्यक्षको गाडीको टायर फाट्यो होला, गाडीका सिसा फुट्यो होला, यत्र आत्रा चाहिँ गिरेर चाहिँ कपडाहरू बोकेर खेलकुद सामग्री बोकेर यहाँबाट धरानदेखि कहाँसम्म चाहिँ अध्यक्ष कुदेका दिनरात नभनिकन। र हामी 49-50 सालदेखि नै कार्यालय प्रमुख प्रशान्तजी, अध्यक्षज्यू, म सँगै पढेका, सँगै हिँडेका, ब्ल्याक बेल्ट छापेका साथीहरू एउटा सुनौलो अवसर हो। यसलाई हल्का रूपमा नलिँदै जति दिन काम गऱ्यौँ हामीलाई यहाँ पठाउने महानुभावहरूलाई तपाईँहरूलाई गर्व हुने काम हामीले गरेका छौँ। तर कामै गर्दा चुनावमा भोटका लागि काम गरेका होइनौँ, हामीले यो सित्तैमा पाएको जीवनलाई सार्थक बनाउन काम गरेका भन्दै हामी सम्पूर्ण कार्य समितिको तर्फबाट जीवन यतिमै सकिँदैन, यो कागजमा मात्रै यता भएको निरन्तर कराटेको माध्यमबाट, खेलकुदको माध्यमबाट निरन्तर अब स्थायी सरकार यता पर्नुभयो। अहिले अब हिजो 62-63मा पनि राज्यका पुनर्संरचनाहरू भए, विभिन्न नयाँ कुरा आए, अहिले पनि आउन सक्छन् होला। त्यसलाई स्वीकार गर्दै, परिवर्तनलाई स्वीकार गर्दै खेलकुदका हरेक क्षेत्रमा हाम्रो आवश्यक जहाँ जहाँ पर्छ निस्वार्थ रूपमा हामी निरन्तर अझै पनि निःशुल्क रूपमा सेवा गर्न हामी तत्पर रहनेछौँ भन्दै यो प्रवक्ता चाहिँ आधिकारिक हुन्छ। जिल्ला खेलकुद कार्य विकास समितिको तर्फबाट कर्मचारी कार्यालय प्रमुखज्यू, उहाँ त एउटा परिवार जस्तो भएर गयौँ, सम्पूर्ण प्रशिक्षकहरू र भाइ बहिनी खेलाडीहरू झापा जिल्ला खेलकुद विकास समितिको पेजमा जोडिराख्नु होला। म जहाँ भए पनि कम्तीमा पनि गुरु त सधैँ छु नि त, यो पेज चलिराख्नेछ, यसको कोअर्डिनेसन विष्णु गुरुबाट हुनेछ भन्दै सम्पूर्णमा हार्दिक धन्यवाद। जय खेलकुद। खेलकुदमा राजनीतिक नगर्नु होला, जीवन सार्थक बनाउनु होला।
झापा जिल्ला खेलकुद विकास समितिको एक कार्यकाल 4 वर्ष कार्यकाल पुरा भएर विधिवत रूपमा हामी औपचारिक बिदाई नभए पनि अहिले बिदा प्रशासनिक काम नगर्ने गरी बिदा नै भएका छौँ 23 गतेको बैठक पश्चात। र हामीले यो झापा जिल्ला खेलकुद विकास समितिको प्रक्रिया कसरी के भन्ने बारेमा तपाईँलाई जानकारी गराउँदछु। र यो झापा जिल्ला खेलकुद विकास समितिले जिल्लाका सम्पूर्ण खेलकुद गतिविधिहरू हेर्ने, होइन, अफिसियल गेमहरू गराउने, होइन, खेलकुद प्रवर्धन विकास हरेक कुराहरूमा चाहिँ स्थानीय समन्वय गर्ने र चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको चाहिँ छनौट प्रक्रियाहरूदेखि लिएर चाहिँ यो खेलकुद गतिविधि सम्बन्धी सम्पूर्ण कामहरू गर्ने साझा अभिभावक संस्था झापा जिल्ला खेलकुद विकास समिति। यो पहिले राष्ट्रिय खेलकुद परिषद युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद परिषद अन्तर्गत पर्दथ्यो भने अहिले यो राज्य पुनर्संरचना भए पछाडि सामाजिक प्रदेश सरकार सामाजिक विकास मन्त्रालय प्रदेश खेलकुद विकास बोर्ड अन्तर्गत पर्ने र यसमा खासै बजेट भनेको त्यस्तै अफिसियल गेमहरूमा आउने राष्ट्रपति र नेसनल गेम लगायत र यो कार्य समितिमा काम गर्नेहरू राजनीतिक नियुक्ति नै हो। जसको सरकार छ उसले चाहिँ खेलकुद क्षेत्रका व्यक्तित्वहरू त्यहाँ लगेर नियुक्ति गर्ने हो, होइन। र त्यसमा चाहिँ तलब भत्ता यति नै भनेर तोकिएको पनि हुँदैन, त्यहाँ बैठक भत्तासम्म हुन सक्ने र कसै कसैलाई दिने त्यो भन्ने मात्रै नभए अन्य त्यस्तो बजेट हुँदैन। र हामीले सुरुमै पनि अध्यक्ष सामाजिक व्यक्तित्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी प्रशान्त भण्डारी भेषराज हाम्रो जो हामी 30 दशकभन्दा बढीदेखि सँगै मित्र थियौँ खेलकुद क्षेत्र सामाजिक कलेजदेखि हरेक टाइममा, र हामीले घोषणा गरेका थियौँ कि हामी निःशुल्क निस्वार्थ रूपमा चाहिँ यो सित्तैमा पाएको जीवनलाई सार्थक बनाउने सुनौलो यो पदलाई चाहिँ सुनौलो अवसरको रूपमा लिँदै हामी एकदम कुनै इन्धन खर्च तलब कहीँ केही सेवा सुविधा नलिई आफ्नै उसमा चाहिँ सेवा गर्छौँ एक कार्यकाल है, बारम्बार अझै पनि गर्छौँ होइन भनेर घोषणा गरेका थियौँ र त्यो हामीले पुरा गऱ्यौँ, खुसी लागेको छ। र अन्य हाम्रा साथीभाइहरू उपाध्यक्षज्यू गङ्गा कोइराला भुर्तेल होइन, शमशेर मोक्तान, सबैको नाम भन्दा टाइम लाग्छ, सम्पूर्ण हाम्रा उपाध्यक्ष तथा कार्य समितिका सदस्यज्यूहरूले पनि सोही अनुसार काम गर्नुभयो निस्वार्थ रूपमा होइन। यसले कतिसम्म उपलब्धि हासिल गर्न सक्यौँ, जे स्रोत साधनले भ्याएको नभएको सम्म भन्दा पनि हाम्रो अध्यक्ष अलिकति सक्रिय रूपमा खेलकुदै व्यक्ति भएकोले र यो तपाईँको व्यावसायिक क्षेत्रमा पनि निकै राम्रो चिनजान भएकोले उहाँको पहलमा उहाँको चाहिँ सक्रियतामा धेरै सकारात्मक हुन नसक्ने प्रतियोगिताहरू कार्यक्रम पनि सम्पन्न भएका छन् है। यसरी चाहिँ हाम्रो नियुक्ति हुन्छ, यसरी कार्यकाल सकिन्छ। र अब जसको सरकार छ उसले प्रदेश अन्तर्गत चाहिँ नियुक्ति, अहिले प्रदेश खेलकुद विकास बोर्ड खाली छ होइन, त्यहाँ भएको छैन, धेरै उतार चढावहरू भए। म विष्णु कुमार नेम्बाङजी कार्यालय प्रमुखको बारेमा उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामीलाई मैले राजनीतिक नियुक्ति भने यो हामीलाई पठाउने कङ्ग्रेसको तर्फबाट हामी गएका थियौँ, शमशेर मोक्तान, म प्रशान्त भण्डारी होइन। त्यहाँ चाहिँ देवमान थेबे हाम्रो आदरणीय दाइ झापा जिल्ला सभापति नेपाली काङ्ग्रेस, म सोही क्षेत्रको भएको र खेलकुद क्षेत्र पार्टीको राजनीतिको पनि सक्रिय रूपमा रहेको र आफूले जहाँ पनि मैले त्यसै योगदान दिने भरिमा अहिले त्यस्तो छैन। र भाइ जानु पऱ्यो भन्दा म गएर एउटा सेवा गर्ने अवसर दिनुभयो, विशेष धन्यवाद। यसमा हाम्रो सन्दीप भाइ, सन्दीप थेबे भाइको पनि उत्तिकै भूमिका रहेको छ। र निरन्तर अहिले स्वतन्त्र नागरिकको हिसाबमा होस् अथवा जेसुकै भनौँ, आत्मीय सम्बन्धहरू सबैसँग उत्तिकै बराबर छ जुन अवस्थामा भए पनि। र अहिले नेपाल कराटे महासङ्घ, नेपाल सितुरे कराते सङ्घको केन्द्रीय सदस्य म र झापा जिल्ला महासङ्घको अध्यक्ष र कन्टिन्यू म 3-4वटा डोजोमा निःशुल्क रूपमा आफै ट्रेनिङ गराउने पनि र नानीहरूलाई यो खेलकुद कराटेका माध्यमद्वारा गाउँ गाउँ टोल टोल हरेक ठाउँमा गएर चाहिँ यो स्वास्थ्य सबल सक्षम नागरिक बनाउने होइन, एकदम सकारात्मक मोटिभेसनका कुराहरू, जीवन उपयोगी शिक्षाहरू दिने, यस्ता कुराहरू पनि हामी निरन्तर गरिरहेको छौँ। म चाहिँ किन यसो गर्छु भने मलाई यो एउटा समय कतै दिन पाउँदा आनन्द आउँछ क्या, मान्छे सबै कुरा आनन्दका लागि गर्छ नि। म आध्यात्मिक कुराहरू पनि धेरै गरिरहेको हुन्छु होइन। म संसार युरोप हुँदै धेरै युरोप, यो जर्मन, बेल्जियम धेरै ठाउँ घुमेको, सबै त खाइहिँडेको मान्छे। अहिले मेरो अवस्था कस्तो छ भने चेतनाको अहिले अन्डासम्म पनि यस्तो कुनै केही चिजहरू एकदम सात्विक जीवन छ, एकदम ऊर्जा थपिएको छ, चेतनाको विकास भयो जस्तो लाग्छ होइन। म यो संसारको यो ऊर्जाले ब्रह्माण्ड जेले बनाएछ, म पनि त्यसले बनाएको छु, हामीसँग अथाह ऊर्जा छ भन्ने एक किसिमको चाहिँ यो आत्मा अनुभूति हुन्छ।